नगरपालिका स्तरीय परियोजना समीक्षात्मक बैठकका अध्यक्ष एवं कमलबजार नगरपालिकाका उपप्रमुखज्यू, कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कमलबजार नगरपालिका वडा नम्बर 1 देखि 9 वडासम्मका वडा अध्यक्षज्यूहरू, विषयगत शाखाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मी, वाक नेपालका कर्मचारी साथीहरू, आस्था नेपालका कोषाध्यक्षज्यू लगायत विभिन्न सञ्जालका प्रमुख एवं प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम त म वाक नेपाल र आस्था नेपालको तर्फबाट हार्दिक स्वागतका साथ धन्यवाद दिन चाहन्छु। जुन कमलबजार नगरपालिकामा वाक नेपाल र आस्था नेपालले गर्ने कार्यक्रम, वार्षिक कार्यक्रम र क्रियाकलापको बारेमा यहाँहरूलाई प्रस्तुत गर्नुभयो। यहाँहरूले आफ्ना जिज्ञासाहरू र आफ्ना मनमा लागेका कुराहरू अन्तर्क्रिया र छलफलका माध्यमद्वारा राख्नुभयो र केही जिज्ञासाहरूको के अरे उत्तर पनि पाउनुभएको छ। र अघि हाम्रो सरले पनि भन्नुभएको छ, अब बोल्ने बेला आयो भनेर। यहाँ यो कार्यक्रमको उद्देश्य र डोनर फरक भएका कारणले, संस्थाहरूको आफ्नै आम्दानी र आफ्नै स्रोत नभएका कारणले जुन वडामा कार्यक्रमहरू लागू छ ती वडामा कसरी सञ्चालन गर्ने भन्ने बारेमा यहाँहरूले डिटेल रूपमा बुझिसक्नु भएको छ। म ती कुराहरूलाई थप नगरेर म यहाँहरूलाई के भन्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, हामी जनप्रतिनिधि जुनसुकै ठाउँका पनि जनताबाट चुनेर आएका जनताका लागि हो। त्यसैले जनतालाई सेवा प्रवाह गर्न आउने सङ्घ संस्था अन्य दातृ निकायहरूसँग हामीले समन्वय सहकार्य गरेर बढीभन्दा बढी आफ्नो वडामा, आफ्नो क्षेत्रमा भित्र्याउनका लागि आफ्नो सक्रियता पनि कतिको भन्ने बुझ्न पनि जरुरी छ। यी कार्यक्रमहरू विगतका दिनहरूमा वडा नम्बरहरूमा छनौट भएर आइसकेका छन्। बाँकीका दिनहरूमा हाम्रा अध्यक्षज्यूले भन्नुभएको थियो, हाम्रो वडामा त्यो पैसा आयो अथवा त्यो कार्यक्रम आयो भनेर हामीले मक्ख हुनुपर्ने छैन भन्नुभएको थियो। तर त्यो मक्ख हुनु आवश्यक छ। किन भन्दाखेरि त्यस्ता कार्यक्रमहरूले जतिभन्दा जति भित्रायो भने हाम्रो नेपाल सरकारले गर्न नसकेका कामहरू पनि थप ऊर्जा र सम्मानका साथ अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, बाल सञ्जाल, बालबालिकाको बालविवाह न्यूनीकरण गर्नका लागि बाल सञ्जाल मात्रै जिम्मेवारी हुँदैन, महिला अधिकारका लागि महिला अधिकार मञ्च अथवा महिलाहरू मात्रै जिम्मेवारी हुँदैन, प्रत्येक सरोकारवाला निकायहरूको जिम्मेवारी रहन्छ। प्रत्येक व्यक्ति, प्रत्येक नागरिकले सचेत हुनुपर्ने आवश्यकता छ। कसैको जिम्मेवारी र कसैको ठेक्का कोही लिन सक्दैन। यत्रो देशको ठेक्का र देशको जिम्मेवारी त राजनीतिक दल नेपालको सबभन्दा मूल कानुन हो भनेपछि उसले लिन सक्दैन भने हामी व्यक्तिहरू, हामी संस्थाहरू त्यसमा सक्दैनौँ। त्यसैले कुनै पनि हाम्रो लक्षित वर्ग समुदायका सवालहरूलाई के अरे कार्यान्वयन गर्नका लागि हाम्रो जनप्रतिनिधिज्यूहरू विशेष रूपमा अगाडि हुनुहुन्छ भने त्यसका निकायहरू पनि छन्। र हामीले संस्थाहरूले अथवा यी महिला सञ्जाल, बाल सञ्जाल, अपाङ्ग सञ्जालहरूले आफूले पाएका नीति नियमका कार्यान्वयनहरू भए कि भएन भने त्यसका लागि पैरवी र बहस गर्ने छन् र ती बनेका नीति नियमहरूलाई कार्यान्वयन गर्नका लागि यहाँहरू समक्ष आवाजहरू बुलन्द गर्नेछन्। ती आवाजहरूलाई कार्यान्वयन गर्नका लागि यहाँहरूको पनि महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने मलाई लाग्छ। र यसका लागि साथ, सपोर्ट र सहकार्य गर्नका लागि यस्ता गैर सरकारी संस्थाहरू निरन्तर रूपमा यहाँहरूसँगै सहकार्य गरेर अगाडि जानेछन्। विगतका दिनहरूमा 2 वर्षको कार्यक्रम भयो। यो 2 वर्षको कार्यक्रम पनि यहाँहरूद्वारै छलफल अन्तर्क्रिया गरेर अन्तिममा यहाँका उपलब्धि र समीक्षाहरूमा पनि यहाँहरूकै समावेश गरेर प्रगति विवरण प्रस्तुत गरेका छन् र आगामी दिनमा वार्षिक रूपमा कुन कार्यक्रम कसरी गर्ने भन्ने बारेमा पनि क्रियाकलापहरू प्रस्तुत गरिएका छन् र यी क्रियाकलापहरू भए नभएका कुराहरू यहाँहरूले पनि आफ्नो वडाबाट, आफ्नो नगरपालिका, गाउँपालिकाबाट अनुगमन मूल्याङ्कन गरिदियो भने, थप सुझाव सल्लाहहरू बिचबिचमा दियो भने थप संस्थाहरूलाई पनि अगाडि बढ्न सजिलो हुन्छ र हाम्रा सेवाग्राही, हाम्रा समुदायका पछाडि परेका वर्गहरू पनि लाभान्वित हुन सक्छन् भन्ने मलाई लाग्छ। र अर्को कुरा, हामी गाउँपालिका नगरपालिकाहरूले गर्ने कार्यक्रमहरू, क्रियाकलापहरू पनि हामी नगरपालिकाका मेयर, उपमेयर र जनप्रतिनिधिहरूले गर्ने होइन। उहाँहरूले आएको बजेट, नेपाल सरकारबाट आएको बजेटहरूलाई विनियोजन गर्ने र कुन समुदायको लागि कस्तो किसिमको आवश्यकता छ र कुन योजना कहाँ गर्न आवश्यकता छ भन्ने कुराहरू उहाँहरूले निर्देशन, बजेटहरू के अरे कार्यपालिकाको बैठकबाट निर्णय गरिदिने कुराहरू र बाँकी कुराहरू त कर्मचारीहरू खटाएका छन्। विभिन्न शाखा, कृषिका लागि कृषि शाखा छ, के अरे महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा, बालबालिका, महिला, ज्येष्ठ नागरिक, अपाङ्ग, पछाडि परेको वर्ग, दलितका लागि त्यो शाखा छ। त्यो शाखासँग जुन विषयका विषयवस्तुहरू छन् त्यो शाखासँग समन्वय गरेर होल नगरपालिकासँग समन्वय गरेर यी गैर सरकारी संस्थाहरू अगाडि बढ्ने छन् र यहाँहरूको सुझाव सल्लाहलाई हामी सधैँ निरन्तर रूपमा आत्मसात गरेर यहाँहरूका सुझावहरूलाई आत्मसात गरेर अगाडि बढ्नेछु र थप कार्यक्रमहरू सञ्चालन गर्नका लागि बाँकी रहेका ओडाहरूमा अघि हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक शाखाका प्रमुखज्यूले भनिसक्नुभयो, यहाँहरूलाई पनि जानकारी नै हुनुहुन्छ। यहाँहरू पनि चार ओडालाई गैर सरकारी संस्थाले केही राहतको कार्यक्रमहरू गरेको छ भने थप 6 वडा गर्न कम बजेट लाग्ने भएका कारणले ती 6 वडामा नगरपालिकाले आफ्नै बजेटद्वारा कार्यक्रमहरू सञ्चालन गर्दाखेरि सबै वडामा भ्याउने किसिमको हुनसक्छ। र सबै कार्यक्रमहरू गर्दाखेरि हामी अहिले नगरपालिकाको बजेट जति छ भौतिक संरचना मात्रै हामी प्रत्यक्ष रूपमा घर निर्माण भएको देख्छौँ, तर सामाजिक र मानसिक रूपमा परिवर्तन हुन एकदमै आवश्यक छ। हामी मानसिक रूपमा जबसम्म हामी व्यक्ति परिवर्तन हुँदैनौँ, जबसम्म हामी अभिभावक परिवर्तन हुँदैनौँ, तबसम्म हाम्रा बालबालिकाका अवस्थाहरू पनि परिवर्तन हुन सक्दैन। त्यो किसिमको वातावरणहरू सिर्जना गर्यो भने हाम्रा बालबालिकाहरू के अरे बालविवाहबाट न्यूनीकरण हुन सक्छन्, यस्ता महिला हिंसाहरू, घरेलु हिंसाहरू पनि न्यूनीकरण हुन सक्छन्। त्यसैले यहाँहरू सबैको साथ सपोर्ट र यहाँहरूको सुझाव सल्लाह अनुसार हामी सबै मिलेर सहकार्य गरेर समन्वय गरेर सम्बन्धित निकायसम्म ती गतिविधिहरू पुर्याएर गयो भने साँच्चै नै हामी हाम्रा क्रियाकलापहरू उपलब्धिमूलक हुनेछन् र हामी जनप्रतिनिधिहरू हामीले सोचेको समृद्ध नेपाल, समृद्ध नगरपालिका भन्ने हाम्रा नाराहरू पनि के अरे सफल हुनेछन् भन्ने मलाई लागिरहेको छ। र अन्तमा म के भन्न चाहन्छु भने यहाँहरूसँग हामीले सहयोग, साथ, सपोर्ट र समन्वयको भूमिका विगतका दिनहरूमा पनि पाएका छौँ, आगामी दिनहरूमा पनि निरन्तर रूपमा पाइराखौँ भन्ने यहाँहरू अपेक्षा राख्दै आउँदै गरेको शुभ दीपावलीको अवसरमा सबैजनालाई हार्दिक शुभकामना दिँदै सबैको घरमा शुभ लक्ष्मी प्राप्त हुन्, सबै सुख समृद्धि र यो तिहार एकदम सुखमय तरिकाले अगाडि बढोस् र हाम्रा कार्यहरू सफल र सबलीभूत भएर अगाडि बढुन् भन्ने शुभकामनाका साथ मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।